होइन, यस्तो सरकार एकदमै ढिलो गयो भन्ने पनि होइन।
घर घरमा ग्यास पुर्याउँछु, घर घरमा पासपोर्ट पुर्याउँछु भन्दा घरसम्म लाइन पुर्याउने परिस्थिति आयो। मलाई सरकारलाई एउटै आग्रह के छ भन्दा
पछि थप डोजर गएको छ त्यहाँनिर।
यो अहिले चर्चामा भइरहेको घटनाक्रमलाई चाहिँ के भनेर बुझ्ने त? अब यो किन यस्तो भयो?
अब यसलाई चाहिँ के हो भनेदेखि त्यो बाटोको विषय भन्दा पनि यो चाहिँ कसैलाई चाहिँ खुइल्याउने होइन र कसैको चाहिँ मानमर्दन गरेको चाहिँ देखाएर यो सामाजिक सञ्जाल लगायत विभिन्न उसमा चाहिँ धमिलो पानीमा माछा मारेको जस्तो लाग्छ मलाई। हामी जनताको प्रतिनिधि, जनताको मुद्दा बोक्छौँ। के भएको थियो भन्ने कुरा तपाईँले होइन, मैले भनिहालेँ त्यो सरकारी, मैले योसँग संवाद भएको नभएको मैले भन्न आवश्यक छैन।
यो विषयलाई लिएर प्रधानमन्त्रीसँग नै संवाद भयो यहाँको यो बिचमा
तर तपाईँले के बुझ्नु पर्यो भनेदेखि अधिकार सम्पन्न बागमती करिडोरको विषय त्यो मापदण्ड हो, त्यो मापदण्ड त यता पनि खुलिया छ उता पनि खुलिया छ, जनताको चाहिँ जग्गा चाहिँ गएको छ नि त करिडोरको बाटोमा। अनि त्यो चाहिँ सधैँ 15 वर्षदेखि किन खुलेन त? खुलाउनु पर्ने थियो। मेरो चुनावी क्यामेरा मैले बाचा पत्रमा लेखाएको छु त्यो कुराहरू र मैले पहल गरेको थिएँ खुलाउनु पर्छ भनेर। म केही महिनादेखि नै पहल गरिरहेको थिएँ मैले, अहिले हिजोको कुरा मात्रै होइन, तिन महिना अगाडि मैले पहल गरेर विषय हो त्यो
त तपाईँले यो भन्नुभयो भन्नेहरूले थप के पनि भने त्यहाँ समन्वय भइरहेको थियो, 5-7 मिनटमा मिल्न नि सक्थ्यो।
भनेको।
राजु पाण्डे हिरो बनेर जानुभयो, त्यहाँनिर चाहिने आफ्नो चाहिने ऊ देखाउनु भयो।
ओहो, त होइन, तपाईँले त्यो कुरा नराम्रो।
प्रवास देखाउनु भयो भनेर भन्नुभयो।
म सधैँ जनताको सेवक होइन, कसले चर्चा परिचर्चा छोड्दैछ, म सधैँ जनताको सेवक, जनताको मुद्दा बोक्छु, that's all.
सुन्नु भएको छैन चर्चा परिचर्चा नि?
भएको त्यही हो,
भएको त्यो मैले त्यो नेपाली सेनालाई जोडेर मैले साहब भनेर लगाइरहेको छु, क्याप्टेन साहब भनिरहेको छु, सुन्नु भएको छ त्यो शब्द।
त्यो भन्नुभएको छ, सुनिन्छ।
म सम्मान गर्छु अफिसरको, हामी सरकारी सर होइन, त्यो भिडमा त यसरी भिडमा शान्त छ, त्यहाँ मान्छे पब्लिक देख्नु भएको छैन।
साप त छ, साप त छ, शैलीले साप पार्नुभयो भन्दैछन् क्या,
भिडमा पनि के गर्नु पर्थ्यो भने साइड बोलाएर कुरा गर्नुपर्ने अवस्था थिएन, उहाँ आफै आउनुभयो कि केही ल्याप्सेस चाहिँ मिस्टेक चाहिँ भएको छ। किनभने भिडमा भन्दा साइडमा बोलाएर के थियो के हो भन्ने छुट्टी कुरा चाहिँ हेर्नु म निस्किहाल्थेँ नि। पछि कर्सा आउनु छुट्टी कुरा भयो, हामी त्यो कर्सा आउनु भएको छ त छुट्टी कुरा आयो सर, माथिबाट जानकारी आयो। केही मिनट 2-3 मिनटको त्यो मिसअन्डरस्ट्यान्डिङलाई लिएर त्यो कुरो चाहिँ सामाजिक सञ्जालमा त्यो विकासका कुराहरूलाई छोडेर एउटा संस्था सम्मानित म त सम्मान गर्छु नेपाली सेनालाई, सधैँ सम्मान गर्छु म, त्यो गौरवमय इतिहास बोकेको संस्था हो।
विवादको कुरा चर्चामा आयो होइन।
हामी त त्यही हेर्नुहोस्, हामी त्यही सन्तान, वीर पुर्खाको सन्तान हो हामी सधैँ सम्मान गर्छौँ। त्यही संस्थाभित्र हाम्रा पुर्खाहरू हुर्केका बढेका लगायतका काम गरेको छौँ। त्यस कारणले यसलाई चाहिँ यसरी बुझिदिन अनुरोध गर्न चाहन्छु। थप कुरा
मिसअन्डरस्ट्यान्डिङ भएको भए कसरी मिलाउने हो क्या अब तपाईँहरूले?
म के कुरा यही नै हो, के मिलाउने के नमिलाउने, के भएको छ र? केही भएकै छैन।
सेना रिसायो भन्दैछन् क्या
कहाँ सेना र हामी सँगै बसेर खोलेका छौँ पछि
आज र प्रधानमन्त्री र प्रधान सेनापतिको भेट भयो
सँगै।
थाहा भएन मलाई, त्यो विषय थाहा भएन।
भनेर भन्ने छ, तपाईँकै विषय लिएर भनेर भन्ने पनि आइरहेछ क्या सञ्जालमा।
हेर्नुहोस्, होइन मलाई थाहा नभएको विषय होइन, मलाई थाहा छैन। मिडियामा के के सबै सत्य हुन्छन्, सबै सत्य छन् हुन्छ त, ल भन्नु न तपाईँहरू। अब मिडिया ट्राभल हुन्छ नि त, ल तपाईँ साथीहरू भन्नुहोस्
त्यो हुँदैन,
प्रधानमन्त्रीज्यूले तपाईँलाई बोलाउनु भएको हो कि होइन?
होइन। तपाईँ कतिपय कुराहरू हाम्रो रिपोर्टिङका कुराहरू के होला त्यो कुरा सबै खुलाउन आवश्यक गर्नुपर्ने के अथोरिटीले गर्ने, अथोरिटी भनेको
त्यसो भए बोलाउनु भएको रहेछ।
त्यसो भए बोलाउनु भएको रहेछ भनेर बुझ्न पाइयो।
अधिकार सम्पन्न होइन। तपाईँले यसरी के कुरा अथोरिटी छ त्यहाँ, सरकारी अथोरिटी छ, सरकारी अथोरिटी हुँदा हुँदै अर्को अथोरिटी डिस्कस गर्न आवश्यक छ र?
यो तपाईँलाई किन सोधेँ भने मिडियामा आएको सबै सत्य हुन्छ भनेर भन्नु हो नि, त्यही भएर तपाईँ मार्फत पुष्टि गराउन खोजेको क्या, प्रधानमन्त्रीले तपाईँलाई बोलाउनु भएको हो होइन यो विषयमा भनेर
तपाईँले होइन, तपाईँले एउटा कुरो के कुनै पनि चाहिँ सांसदज्यूहरू होइन, हामी सत्तारूढ पार्टीका सांसद हो, हाम्रो चाहिँ पार्टीको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हामीले आफ्नो रिपोर्टिङ गर्ने, आफ्नो समस्या राख्ने कुरा त जो कोही पनि, म मात्रै होइन, हाम्रो सबै 182 जना सांसदहरू सम्पर्कमा आफ्नो कुरा राख्नु पर्यो नि त आफ्नो।
तपाईँले राखिसक्नुभयो
होइन, मैले 3 महिनादेखि नै पहल गरेर भन्नुहोस् तपाईँलाई, होइन मैले यस विषयमा यति नै भने होइन,
नै अहिले भने हिजोको विवादपछि क्या,
होइन, यो हजुरले
हिजो गर्न पर्ने थियो काम भयो, मिसअन्डरस्ट्यान्डिङ र मेरो आफ्नो कुरा पनि स्पष्ट धारणा मैले आफ्नो उसबाट दिँदैछु, होइन दिँदैछु मैले मेरो उसमा पेजमा
त्यसपछि संवाद क्या। ए तपाईँको
माफी माग्दै हुनुहुन्छ भन्नुहोस् न,
म दिन्छु।
सञ्जालबाट आउँछ
माफी माग्छु भन्नुहोस् न।
होइन, त्यो कुरा गलत कुरा, गलत काम गरेर माफी, तपाईँ उचाल्ने काम नगर्नुहोस्, उचाल्ने काम नगर्नुहोस्।
होइन, त्यो त उहाँले भन्नुहुन्छ आफ्नो कुरो, आफ्नो कुरो आफै भन्नुहुन्छ
तपाईँ चाहिँ त्यहाँको विकास निर्माणको कुरा, त्यहाँ भएको जनताको कुरा नगर्ने, अनि एउटा इन्स्टिट्युसन र अर्को इन्स्टिट्युसनभित्र लडाउने काम चाहिँ नगर्नुहोस्।
होइन, लडाउन खोजेको होइन, प्रधानमन्त्रीले बोलाउनु भएको छ, प्रधानमन्त्रीले बोलाइसकेपछि माफी माग्छु भन्नुहोस् न भन्न खोजे।
यो लडाएर फाइदा हुन्न, यहीँबाट बिग्रिया देश हो। कसले भनेको? तपाईँले यो गलत क्वेसन सोध्नु भएको फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
हवस् हवस्, धन्यवाद धन्यवाद धन्यवाद, हवस् हवस्।
सरी
अरूले उचालेर त तपाईँ जतिको मान्छे के उचालिनु र उचालिनु होला र?
हो हो, तपाईँलाई मैले तपाईँहरू धेरै जस्तो साथीहरू हिजो हामी चाहिँ अर्को संस्थामा हुँदाखेरि पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो, हामी कसरी काम गर्थ्यौँ हो।
आफै उचालिनुहुन्छ नि तपाईँ त।
तपाईँले हिजोको कुरा भनौँ, आज मैले भन्नै पर्ने हुन्छ। हिजो चाहिँ हामीले आफ्नो कर्तव्य पालनका सिलसिलामा सङ्घीय सरकारका चाहिँ प्रतिनिधि हामी बिच मुठभेड हुनुवाला स्थिति थिएन, थिएन भन्नुहोस् न।
मुठभेड भएको पनि हो,
मुठभेड भएको होइन, दुईवटा वर्दीबिच लडाइँ हुन खोज्यो होइन, हामी राम्रो काम गर्न खोज्यो, हाम्रो सहयोग थिएन।
तर अहिले सहयोग छ हाम्रो, काम गर्न सहिलो भएको छ। देख्नु भएको छ त्यहाँनिर तपाईँको चाहिँ नेपाली सेनासँगै बसेर हामी खोलेका छौँ, बेलुकासम्म बसेर, त्यो कुरो त काहीँ पनि आएन। सँगै मिलेर खोले भन्ने कुरा खालि क्याप्टेन साहबसँग भएको कुरा, क्याप्टेन साहब यस्तो हो यस्तो खुलिन्छ मात्रै भनेर के भएको छ मिसअन्डरस्ट्यान्डिङ? हेर्नुहोस्, म बुझ्छु, त्यस कारण यसलाई चाहिँ यसरी बुझिदिन अनुरोध छ। धन्यवाद।
जीवन गुमाउनु पर्यो। अहिले पनि घाइतेहरू अस्पतालमा हुनुहुन्छ, केही पूर्वाधारहरूमा चाहिँ क्षति पुगेको छ, यी सबै यो क्षति पुगेको छ, यो अपूरणीय छ। तर यो बीचमा पनि सरकारले पछिल्लो समयमा अलिकति विवेकसङ्गत ढङ्गले, अलिकति सुझबुझपूर्ण ढङ्गले जुन खालको चाहिँ पछिल्लो समयमा गएर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, वार्ता गर्ने, सहमति गर्ने जुन प्रयास गर्यो र सत्तारूढ दलले पनि खास गरेर पार्टी सभापति रवि लामिछानेले सर्वदलीय सर्वपक्षीय बैठकहरू भेटघाटहरू गर्नुभयो। विपक्षी दलले पनि सबै राजनीतिक दलहरूले चाहिँ यसलाई अलिकति चाहिँ समाधान गर्ने बाटोतिरै एकदम सकारात्मक पहलहरू गर्नुभयो। नागरिक समाजले, मिडियाले पनि सबैले गरेको कारणले गर्दाखेरि ठुलो अरू थप ठुलो क्षति हुन सक्थ्यो, त्यो क्षति चाहिँ नि हुन पाएन।
यहाँले भने जस्तै सरकारले अलि ढिलो पहल लियो भनेर स्वीकार्नुभयो। मुख्य गरी गृहमन्त्री अलि अगाडि तराईका जिल्लाहरूमा जानुभएको थियो, उहाँ अलि भनौँ न राज्य संयन्त्रभन्दा आफ्नै ढङ्गले जानुभएको थियो र लगत्तै घटना घट्यो। एक थरीले चाहिँ त्यो कुराहरू चाहिँ अलि रहस्यमयी छ भन्ने पनि आरोप लाग्छ नि, के हो यो?
होइन, यस्तो सरकार एकदमै ढिलो गयो भन्ने पनि होइन। अब नागरिकको चाहना त छिटोभन्दा छिटो घटना भए लगत्तै सरकार गइदियो हुन्थ्यो भन्ने त्यो स्वाभाविकै हो। तर हामीले यसरी पनि त एउटा अलिकति सन्तोष लिने ठाउँ त के हो भनेदेखि ठुलो क्षति थप ठुलो क्षति हुन पाएन, थप ठुलो होइन, थप ठुलो क्षति हुन पाएन, होइन
तपाईँलाई लाग्दैन आइतबार राति झडप भयो, सोमबार दिउँसो अथवा सोमबार राति नै भए पनि बालेन्द्र शाहले फेसबुकमा स्ट्याटस अथवा एउटा सन्देश दिएको भए घटना मत्थर हुने रहेछ भन्ने रियलाइजेसन छैन?
होइन, सन्देश दिएको मात्रै पनि होइन, सन्देश दिएको भए मात्रै पनि होइन, तत्कालै जान पाए, तत्कालै सम्बोधन गर्न पाए, तत्कालै सकेको भए त हरेक कुरा राम्रो हुन्थ्यो, त्यसमा दुविधै रहेन। तर सरकारको तर्फबाट जे जति पहल भयो त्यो पहल भएको कुरालाई पहल भएको
यो विषयलाई कसरी जोड्न चाहेको हो भने मान्यज्यू, जस्तै यति चाँडै सरकार बनेको यति चाँडै आह
कारणले गर्दाखेरि पनि यो जुन खालको क्षति हुन सक्थ्यो त्यो हुन पाएन। तर सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई म एउटा आज भन्न चाहन्छु है, जुन खालको हामीले चाहिँ नि यो नेपाल भनेको कस्तो रहेछ भने हेर्नुहोस्, हाम्रो अघि मैले त्यहाँ संसदमा पनि बोलेँ, हाम्रा विचार आफ्ना ठाउँमा छन्, आस्था आफ्ना ठाउँमा छन्, अडानहरू आफ्ना ठाउँमा छन्, सबै पार्टीका, सबै व्यक्तिका, सबै सङ्घ संस्थाका र मिडियाका पनि।
आह आह आह
तर मुलुकमा जब जब सङ्कट आइपर्छ, जब जब मुलुकलाई सङ्कट पर्छ र समस्यामा मुलुक पर्छ, त्यति बेला हामी सबै व्यक्तिले, संस्थाले, राजनैतिक दलले सबैले आफ्नो आस्था, विश्वास, अडान सबै त्यागेर राष्ट्रका लागि हामीले हेर्दा रहेछौँ र एक खालको सहमति गर्दा रहेछौँ, सबै एक ठाउँमा आउँदा रहेछौँ भन्ने कुरा यो घटनाले पनि देखाएको छ नि त। आज तपाईँले के हेर्नु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय सर्वपक्षीय बैठक बोलाउनु भयो। सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति आउनुभयो, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष आउनुभयो, अरू राजनैतिक दलहरू आउनुभयो, संसदमा भएका बाहिर रहेका सुन्नु न सबै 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 आउनुभयो।
त्यो विषयमा पनि त सरकारलाई प्रश्न छ नि, प्रधानमन्त्रीले लिने पहल सभापतिले लिनुभयो भन्ने पनि त छ त।
त्यही त होइन, त्यो त सर्वदलीय बैठक हो, त्यसमा हामीले भनिहाल्यौँ भने चाहिँ मिडियाहरू एक ठाउँमा आउनुभयो, ओभर सेन्सिटाइज गरिएन, नागरिक समाज एक ठाउँमा आउनुभयो, विभिन्न धर्म सम्प्रदायका व्यक्तिहरू एक ठाउँमा आएर यो ठुलो अवस्था हुन सक्थ्यो। तर यसलाई साम्य पार्नको लागि तपाईँ मिडियाहरूदेखि हामी सबैको योगदान रहेर हामीले यसमा चाहिँ योगदान गर्न सक्यौँ र थप क्षति हुन पाएन। तर आगामी दिनको लागि तपाईँले भनेको जस्तो एउटा के हामीले सबैले चाहिँ लेसन लिनुपर्ने अवस्था छ भने आगामी दिनको लागि धार्मिक सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउने कुनै पनि किसिमका हरकत जहाँबाट भए पनि यसलाई हामीले तत्तत निकाएर आफ्नो ठाउँहरूबाट पनि त्यसलाई चाहिँ समाधान गर्नको लागि पहल गर्नुपर्छ।
अह
तपाईँले भने जस्तो यथाशीघ्र चाँडो पहल गर्नुपर्ने कुरामा पनि हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा चाहिँ नि हामी सबैले बुझ्नुपर्छ।
संसदमा जुन हिसाबले आवाज उठाउनु पर्ने हो।
मैले धन्यवाद भने।
मैले त्यस्तो जनतालाई प्रेरित गरेँ होइन, आत्महत्या गर्नसम्म पुगिसके। मेरा छोराछोरी रातभरि भोको पेटमा कराउँछन्, यो सरकार कहाँ छ तपाईँले भनिदिनु न मान्यज्यू भनेर मलाई चाहिँ एउटा सानो सन्देश पठाउनु भएको छ। उहाँले नचिनेको मान्छे हो, तर म उहाँलाई चिन्दिनँ, मलाई फेसबुकमा एड गरेर त्यो विषयवस्तु भन्नुभएको छ। यो विषयले सरकारले चाहिँ घर घरमा ग्यास पुर्याउँछु, घर घरमा पासपोर्ट पुर्याउँछु भन्दा घरसम्म लाइन पुर्याउने परिस्थिति आयो। मलाई सरकारलाई एउटै आग्रह के छ भन्दा म पनि 275 जना भित्रको सदस्य हो, म पनि जवाबदेही मान्छे हो। सरकारलाई मेरो एउटै आग्रह के छ भन्दा झुटले कहिले पनि चल्दैन।
तपाईँले जनतालाई झुट नबोलिदिनुहोस्, बरु ढिलो चाँडो होस् त्यो प्रक्रिया पुर्याएर गरिब पनि बाँच्न पाउनुपर्छ नेपालमा भन्ने चाहिँ म भन्न चाहन्छु। यो ग्यासको अत्याधिक अभाव अहिले सुर्खेत, नेपालगञ्ज, काठमाडौँकै स्थिति हेर्नुहोस्। मेरो घरमा चाहिँ मैले इलेक्ट्रोनिक चुलो प्रयोग गरेर एक हप्ता भइसक्यो खाइरहेको छु। अब तपाईँले आफैलाई भन्न लाजमर्दो, हरेक दिन मैले नाम लेखाएर राखेको छु, अरूभन्दा मलाई अगाडि दिनुहोस् भन्न मिल्दैन। कसरी कृत्रिम अभाव गरेको यो कुरा भयो। अब विश्व बजारमा चाहिँ भारत, अरू अरू एसियाका देशमा चाहिँ पेट्रोलियम पदार्थदेखि लिएर हरेक कुराहरू चाहिँ अहिले पनि नेपालमा 56 रुपियाँ बढी छ। अस्ति मैले चाहिँ प्रश्न गर्दा केही मान्यज्यूहरूले त्यहाँभित्र केही सरकारले भनिरहेछ कि हामीले शुद्ध तेल चाहिँ नेपालमा ल्याएर बढी भयो भन्दैछ, तर विश्व बजारमा चल्ने तेलभन्दा नेपालमा शुद्ध कसरी आयो, यो पनि म प्रश्न गर्न चाहन्छु। त्यसैले गर्दा सरकार मलाई एउटै आग्रह छ कि जनतालाई झुट बोलेर कहिले पनि टिक्दैन, झुटको आयु छोटो हुन्छ। त्यसैले गर्दा नेपालमा गरिब जनताको धेरै प्रतिशत 47.5% अहिले पनि गरिब बस्छन्। त्यो भएर गरिबलाई हरेक दिन नढाँटौँ कि गरिब बाँच्न पाइँदैन कि यस्तो कृत्रिम अभाव गरेर जनतालाई मर्न बाध्य नबनाउनुहोस्। तत्काल सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएर सहजपूर्वक चाहिँ घर घरमा ग्यास पुग्ने तरिकाले चाहिँ जाओस् भन्न चाहन्छु म चाहिँ।
तपाईँले मूल्य घटाउने कुरा गर्नुभयो, सरकारको डाटा तथ्याङ्क हेऱ्यो भने जति ग्यासको माग छ त्यति नै आइराखेको छ, जनताले पाइराखेको छैनन् मूल्य तिरेर पनि।
हजुर हजुर हजुर।
तपाईँहरूको एउटा सांसदको हिसाबले चाहिँ तपाईँहरूको दायित्व के हुन्छ? अब हामीले कुरा उठाएकै छौँ, सरकारले सुनेन।
मैले चाहिँ होइन, त्यो चाहिँ मैले भन्छु सरकारले सुनेन। म एउटा जवाबदेही मान्छे हो, म पनि जनताको मत ल्याएर यो ठाउँमा पुरेको। तर अहिलेको सरकारले हरेक कुरा गलत सपना देखाइदिन्छ, छ भनेर फेसबुकको भित्तामा मात्रै रङ्ग्याइन्छ, तर जनतालाई त्यो कुरा आपूर्ति पुगेको छैन। हरेक कुरा असहजतै असहजताको भिडमा छ। अर्को कुरा मधेसमा चाहिँ मैले यो कुरा बोल्न खोजेको होइन, मधेसमा भएको हिजो जातीय र यो धार्मिक द्वन्द्वले गर्दा यो चाहिँ सत्तारूढ दलका होइन प्रतिपक्ष दलका मान्यले गर्दा हिंसा भड्कियो भनेर उहाँले आरोप मात्रै अरूलाई राम्रो कामको कुनै पनि मूल्याङ्कन हुँदैन र अरूलाई मात्रै दोष लगाएर आफू उम्किने काम गरिरहनु भएको छ। दुई तिहाई हाराहारीको सरकारले उम्किन पाउँदैन। गरिब जनता, नेपाली जनताले सहजपूर्वक बाँच्न पाउनुपर्छ, सुरक्षित बाँच्न पाउनुपर्छ। अर्को कुरा फेसबुक बुलिङबाट तपाईँ हामी जति पीडित छौँ त्योबाट पनि हामी अन्त्य हुनुपर्छ। अहिलेको सरकारले झुट नबोलोस्, सत्य बोलोस्, जनताको पक्षमा बोलोस् भन्न चाहन्छु म चाहिँ।
हिजो जस्तो जेनजी आन्दोलन हुँदाखेरि जुन बालबालिकाले ज्यान गुमाए उनीहरूलाई चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री दोषी देखिनु भयो रे, होइन?
हजुर हजुर हजुर
पक्राउ पनि गर्यो सरकारले, अब मुद्दा अभियोजनको प्रक्रिया पनि होला।
हजुर।
यो बीचमा अहिले चारजनाले ज्यान गुमाउनु भयो नि यो धार्मिक द्वन्द्वमा, यो चाहिँ कसको कारणले हो? यो पनि।
अहिलेको सरकारले चाहिँ मधेसका मान्छे होइनन्, नेपाली होइनन् भनेर नै भन्नुभयो जस्तो लाग्छ। कहिले पनि मान्छे मर्दाखेरि अभिभावक जवाबदेही हुनुपर्छ। हिजोको सरकार केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, गृहमन्त्री रमेश लेखक हुँदा उहाँलाई अनावश्यक रूपमा चाहिँ गोली चलाउन लागि आदेश दियो भनेर त्यही भरमा टेकेर नै अहिलेको सत्तामा आउनुभएको सबै यत्रो 182 जना। तर यो सरकारले चार चारजनालाई ताकी ताकी छातीमा गोली हानुन्जेल उहाँले चाहिँ बेखबर, प्रधानमन्त्रीले पनि रेकर्डिङ गरेर बल्ल उहाँहरूको खुट्टा पाउ ढोकेर एउटा जनताको नाममा सम्बोधन गर्नुभयो, त्यो पनि धन्यवाद दिन चाहन्छु। तर पनि गृहमन्त्री त्यहाँ जानुभयो, त्यसको लागि धन्यवाद छ, तर सरकारले जवाबदेही हुनुपर्छ। हिजोको सरकारलाई नैतिकता सिकाउने आज उहाँहरू कहाँ जानुभयो, कहाँ सुत्नु भएको छ, यो कुरा चाहिँ म प्रश्न गर्न चाहन्छु सरकारलाई।